म शिव छेत्री, घूम खासमा बस्ती निवासी। र यहाँ के छ भनेदेखिलाई हामी यो जुन नाली त्यहाँ तपाईँले देखिरहनु भएको छ, यो नाली माथि घूम पहाड वार्ड नम्बर 3 बाट आएको म्युनिसिपालिटीको एकदमै मैला नाली यहाँ पोहोर परार साल यो बनाएको थियो। यो नाली बनाउनमा अलिकति ढङ्गले नबनाएकोले गर्दाखेरि यहाँ के छ भनेदेखिलाई यहाँबाट आएर बगेको नाली जुन छ यो सिधै यहाँ ठोकिएर चाहिँ बाटोभरि यो हिलो हुन्छ। बर्खा सिजनमा हिँड्नु साह्रो पर्छ। र प्लस अर्को कुरा के छ भनेदेखिलाई यहाँनिर अलिकति त्यो नाली सेफ्टी लागि तपाईँले सानो गार्डर यहाँ बनाइदिएर यहाँदेखि यहाँ पर झोडा देख्नुहुन्छ तपाईँहरूले, यो नाली जाम भएको पनि देख्नुहुँदैछ। यो झोडा ब्लक भएकोले गर्दा चाहिँ नाली जाम भएको हो। र तपाईँहरूले यो सम्बन्धित विभाग खास गरी पिडब्लुडीले र अलिकति म्युनिसिपालिटीको विभागले चाहिँ अलिकति यस नालीलाई अलिकति बढाएर बक्स टाइपको रूपमा लगेर अगाडिसम्म कमसेकम 20-25 मिटर जस्तो अगाडि बक्स टाइप नाला बनाएर चाहिँ यो नालीहरू सबै सफा गरेर यहाँको जुन झोडा बुच्चिएको छ, नाली बग्ने मैला बग्ने झोडा बुच्चिएको छ, यो झोडाहरू तपाईँहरूले साफसफाइ गरेर चाहिँ कसरी हुन्छ यो गरिदिए उत्तम हुन्छ। किनभने यहाँ यो बर्खा झरीमा र अहिले हिउँदमा पनि यो सुक्खा दिनमा यो हालत तपाईँहरूले देख्नुहुँदैछ। यहाँ मान्छेलाई हिँड्नु साह्रो पर्छ। यहाँ टट्टीको पानी पुरै बाटोभरि आएको देखिन्छ मान्छेहरू। यसको लागि हिँड्ने यस्तो चाहिँ नानी केटाकेटी र गाडीहरू आउँदा त्यो हिलोहरू उछाट्छ। यो सबै दुःखदेखि मुक्त गर्नु लागि तपाईँहरूले सम्बन्धित विभागहरूलाई चाहिँ हाम्रो अनुरोध छ, तपाईँहरूले यसलाई चाहिँ एकदम सठिक रूपमा नाली ड्रेनहरूको साफसफाइ मर्मती गराएर साथै यो अगाडि तपाईँले हेर्नुहोस्, यो एरियासम्म सबै यो पिडब्लुडी पर्छ। या प्यारापेट भत्किएको तपाईँहरूले देख्नुहुन्छ। यहाँ गाडीको कतिवटा एक्सिडेन्ट हुने डर पनि हुन्छ। र साथै तपाईँहरूले यहाँनिर यसलाई मर्मती साथसाथै यसमा मर्मत गरेर प्यारापेटहरू बनाएर चाहिँ यसमा तपाईँहरूले एउटा गार्डर नाली बनाइदिनु। यो मैलाहरू जो तपाईँले देख्नुहुँदैछ यो सबै मैला फ्याँक्न पनि वञ्चित हुन्छ। यहाँ साफसफाइ राख्नु जरुरी छ। र सम्बन्धित विभागलाई चाहिँ हामी ग्रामीणवासीको तर्फबाट चाहिँ तपाईँहरूलाई अनुरोध गर्छौँ, तपाईँहरूले सम्बन्धित विभागलाई झट्टभन्दा झट्ट यो साफसफाइ र मर्मतीको कार्य चाहिँ गरिदिनु होला।
घूम सुकिया रोड चुच्चे ढुङ्गा भनिन्छ, तर उहिलेको नाम चुच्चे ढुङ्गा। त्यसको साइडमा हेर्नुहोस्, त्यो बाटो स्टेट हाइवे हो। स्टेट हाइवे त्यसको ठिक बाटोको माथि म्युनिसिपालिटी इलाका पर्यो, म्युनिसिपालिटी वार्ड नम्बर 3 पर्छ त्यो। त्यसको ठिकै मुनि बाटो मुनि पञ्चायत पऱ्यो। त्यस्तो जग्गा छ। त्यो जग्गाको हामी एउटा भिडियो फुटेज तपाईँहरू समक्ष सार्वजनिक गरिरहेको छौँ। यस विषयमा हामीले 2 वर्ष अघि नगरपालिकाको वार्ड नम्बर 4 का कमिसनर गणेश प्रधानलाई पनि स्थलगत भ्रमण गराएकै हो। त्यहाँ माथिपट्टि टोइलेट बगिन्छ, टोइलेट पनि यस्तो खालको नाली राखेको छ कि त्यो ठाडो नाली भएर त्यो बन्द छैन, त्यहाँबाट केही टोइलेटहरू बगेर आयो भने एकदमै शौचालय त्यो बर्खा लागेको बेलामा त त्यो पहेँलै बाटोभरि पहेँलो दाल जस्तो घोप्टिरहेको हुन्छ। त्यहाँ त्यो बाटो 12-13वटा स्कुलको नानीहरू बिहान बेलुका हिँड्नु पर्यो, गाडी पनि हिँड्नु पर्यो। त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ अहिले बर्खा यसपालिको बर्खा लाग्नुभन्दा अघि नै त्यसलाई चाहिँ मर्मती गरेर त्यहाँ हिँडडुल गर्ने मान्छेलाई पनि सुविस्ता होस्, त्यहाँबाट टोइलेट बगिरहेको, दुर्गन्ध फैलिरहेको, यहाँ हाम्रो पिपल्स अर्गनाइजेसनका एक्जिक्युटिभज्यू हुनुहुन्छ, उहाँहरू त्यो बाटो हिँड्नु सक्दैन अरे, घुमपारबाट हिँड्नुहुन्छ त्यो बर्खा लागेको बेलामा। त्यो नाली बुच्चेर केही छैन। फेरि त्यसको ठिक्कै मुनि हेर्नुहोस्, त्यो तपाईँहरूले सोसियल मिडियामा पनि देख्नुभयो, त्यसको ठिक्कै मुनि प्यारापेट भत्केको पनि कमसेकम 3 वर्ष भइसक्यो। त्यहाँ पनि कुनै दिन गाडी पनि लड्नु सक्छ, त्यो पनि फेरि त्यो केही छैन, माथि पनि छैन। यता म्युनिसिपालिटीले पनि भने जस्तो त्यो आयो भिजिट गर्छ, एकपल्ट मैला पनि सोधेर लगेँ, त्यो नाली बनाउने कुरा आएन, बनाएको छैन। यहाँ तल्लोपट्टि फेरि त्यो के अरे पिडब्लुडीले त्यो प्यारापेट कहिले बनाउने हो, के गर्ने हो, कल्पट बुच्चिरहेको छ। त्यसले गर्दा यो बर्खा लाग्नुभन्दा अगाडि यसलाई चाहिँ तपाईँहरूले चाहिँ बक्स नाली बनाएर चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदमै ठिक जग्गामा बग्ने बनाइदियो भने चाहिँ त्यहाँ हिँडडुल गर्ने, दैनिक रूपमा हिँडडुल गर्ने बुढाबुढी, केटाकेटी र स्टुडेन्ट नानीहरूलाई, विद्यार्थीहरूलाई पनि योबाट सुविस्ता हुन्छ। झोडाको पनि यो एकपल्ट मात्रै बनाएर हुँदैन, त्यसलाई झोडालाई पनि साफसफाइ राम्रोसँगले साफसफाइ गरेर एकदमै त्यो मुनिको नाली नबुच्चोस्। माथि घर बनाउने माथि डल्लै घुमपारको मैला बगेर मुनि आउँछ।
होइन, मैला बाटोमै आउँछ।
हजुर, बाटोमा।
बाटोमा आएपछि त्यहाँ सडकमा हिँड्ने सुके रोड जाने बाटो भन्छ त्यसलाई, चुच्चे ढुङ्गा सुके रोड जाने बाटो, त्यो बाटो सुकिया जान्छ, मिरिक जान्छ, त्यो कोही कोही बेला भिआइपीहरू हिँड्छ त्यो बाटो, गाडी बाटो सिजनिसहरू हिँड्छ त्यो बाटो। हेर्नुहोस् त, अहिले हामीले त्यो भिडियो फुटेज पनि यो हामीले यो आजको के अरे सुके रोडको जति पनि यो नाली बुच्चेको माथिबाट नाली त्यो बगेर नाली राम्रो नबनाएर ठाडो नाली भएर
त्यो ठाडो नालीमा चाहिँ ढप्पु जस्तै बनायो भने।
ढप्पु जस्तो बनाए छोप्ने बनाइदियो भने चाहिँ राम्रो, ढप्पु जस्तो बनाइदिएर चाहिँ त्यहाँ बग्ने बनाइदिनुहोस् भन्ने हामी यहाँबाट घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ नगरपालिकाका अध्यक्षज्यूले पनि त्यस दिन हामीले उहाँहरूसँग पनि बात गरेका थियौँ। उहाँले त्यस दिन दिपेन ठकुरीज्यू भ्याउनु नभएर हामीले गणेश प्रधानलाई चाहिँ पठाइदिएको थियौँ त्यो भिडियो। त्यो पनि सार्वजनिक गरेको अहिले हुन्छ भोलि हुन्छ भने लास्टमा त्यो पिडब्ल्युडीले पनि त्यसमा सबैले साथ दिएर पञ्चायत इलाकाको जुन चाहिँ ग्राम प्रधान छन् त्यहाँकोले पनि साथ दिएर त्यो इलाका हिँड्ने बाटोलाई चाहिँ स्वच्छ बनाएर सबैलाई सुविस्ता बनाइदिएर हिँडडुल गर्ने गाडी राति हुँदा गाडी हिँड्नेलाई पनि कुनै अप्रिय घटना नघटोस्, दिउँसो हिँड्नेलाई पनि त्यो माथिबाट लेदो बगेर जिउभरि नलागोस्, दालै बग्छ भनौँ न होइन बर्खामा त। आम्मामामा, यो भिडियो पनि तपाईँहरू अहिले हामी सुक्खाको भिडियो हाल्दैछौँ, भोलि पर्सि फेरि यो बनाइदिएन भने हामी त्यो मैला बग्दै गरेको भिडियो पनि हामी सार्वजनिक गर्छौँ।